संक्रमणकालीन न्याय सम्बन्धी विधेयक भदौ दोस्रो हप्ताभित्रै संसदका दुवै सदनबाट पारित गर्न दलहरूले कसरत गरिरहेका छन्। यसका लागि आज प्रतिनिधि सभामा कानून, न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्ने कार्यसूची रहेको छ। तर यसैबीच आजै सो विधेयक विरुद्धको रिट सर्वोच्च अदालतमा पुगेको छ। विवादित विषयमा दलहरूबीच सहमति जुटाएर अन्तिम रूप दिन खोजिएका बेला विधेयकमा रहेका विभिन्न बुँदाहरू नेपालको संविधान, राष्ट्रिय कानून तथा नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको पीडकलाई उन्मुक्ति दिने र पीडितलाई झन पीडित बनाउने हिसाबले अगाडि बढेको भन्दै सर्वोच्चमा रिट पुगेको हो। विधेयक विरुद्ध रिट लिएर अधिवक्ताद्वय डाक्टर ज्ञान बस्नेत र श्याम कृष्ण मास्के अदालत पुगेका हुन्। रिट दर्ताको प्रक्रियामा रहेको सर्वोच्च प्रशासनले जनाएको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले रिट सर्वोच्चमा पेश भएको जानकारी दिए। उनका अनुसार दर्ता र दरपीठबारे अध्ययनपछि निर्णय हुनेछ। यता विधेयक संसदमा पेश भए लगतै शीर्ष नेताहरूले संसदमा बोलेर विधेयक पारित गर्ने कार्यतालिका बनाइएको सत्ता पक्षका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। विधेयकलाई आज टेबल गर्छौं र भोलि बुधबार पास गर्छौं, बर्तौलाले भने। बुधबार प्रधानमन्त्रीको सम्बोधन हुन्छ। अन्य शीर्ष नेताले पनि सम्बोधन गरेर पास गर्ने गरी हामीले तयारी गरिरहेका छौं। प्रतिनिधि सभाबाट पारित भएपछि विधेयक राष्ट्रिय सभामा जान्छ, त्यहाँ पनि दफावार छलफल हुन्छ। भदौ 9 गतेतिर राष्ट्रिय सभाबाट पनि पारित गर्ने प्रयासमा हामी छौं। प्रधानमन्त्रीको चाहना पनि त्यही हो, बर्तौलाले थपे। ढिलोमा भदौको दोस्रो हप्ता 15 गतेसम्म पास भइसक्छ। दुवै सदनबाट विधेयक पास भएपछि राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण हुन्छ। त्यसपछि विधेयक ऐनका रूपमा कार्यान्वयनमा जान्छ। विधेयकमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गरी दुईवटा संक्रमणकालीन न्यायका संयन्त्र गठन हुने व्यवस्था छ। ऐन कार्यान्वयनमा गएपछि दुवै आयोग गठनको प्रक्रिया अघि बढ्छ। 4 वर्षे कार्यकाल रहेका आयोगमा पदाधिकारी सिफारिस गर्न 5 जनाको छनौट समिति बन्छ। दुवै आयोगमा अध्यक्ष सहित 5 जना सदस्य हुन्छन्। मन्त्री परिषदले पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा मानव अधिकार आयोगका सदस्य सहित विभिन्न क्षेत्रका व्यक्ति रहेको सिफारिस समिति बनाउनेछ। त्यही समितिले आयोगका पदाधिकारीको नाम सिफारिस गर्नेछ। भदौभित्र दुवै आयोगका पदाधिकारीहरू छनौट गरिसक्ने तयारी छ। असोजदेखि आयोगका सदस्यले काम सुरु गर्ने योजना छ। नेताहरूका अनुसार दुवै आयोगमा पदाधिकारी बन्न धेरैले रुचि देखाएका छन्। शक्तिशाली आयोग बन्ने र त्यसले नेपालको शान्ति प्रक्रियालाई नै टुङ्गो लगाउने भएकाले धेरैको रुचि देखिएको हो। कांग्रेस र एमाले भित्र यसबारेमा अनौपचारिक रूपमा छलफल भइरहेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगको नेतृत्वमा कांग्रेसले दावी गरेको छ। त्यसो त सरकारको नेतृत्व पनि गरेका कारण एमाले पनि सत्य निरूपण तथा मेलमिलाप आयोगकै नेतृत्व पाउने अपेक्षा गरेको छ, तर कांग्रेसले छोड्ने सम्भावना न्यून छ। त्यसो हुँदा कांग्रेसबाट राष्ट्रसभाका सांसद समेत रहिसकेका राधेश्याम अधिकारीलाई अघि सार्ने सम्भावना रहेको पनि नेताहरू बताउँछन्। अधिकारीको नाम सबै दललाई स्वीकार्य हुने कांग्रेसको विश्वास छ। यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगको नेतृत्व आफूले पाउनुपर्ने दावी गर्दै आएको एमाले भने पूर्व मन्त्री अग्नि खरेलको नाम अगाडि सारेको छ। स्थायी कमिटी सदस्य समेत रहेका खरेल कानूनका जानकार पनि हुन्। प्रतिनिधि सभाको चुनावमा झापा 1बाट पराजित भएका उनलाई बेपत्ता आयोगको अध्यक्ष बनाउने चाहना प्रधानमन्त्री केपी ओलीको छ। माओवादीले पनि पूर्व कानून मन्त्री कानून व्यवसायी गोविन्द प्रसाद शर्मा कोइराला बन्दीलाई अघि सार्ने तयारी गरेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा बाँकी 4 जना सदस्यमा राजनैतिक दलबीच भागबण्डा हुनेछ। अहिलेसम्म सत्य निरूपण आयोगमा कांग्रेसबाट अध्यक्ष सहित 2, एमालेबाट 2 र माओवादी केन्द्रबाट 1 जनालाई सदस्य बनाएर जाने मोटामोटी ढाँचा तयार भएको छ। तर कतिपयले यसअघि आयोगको अध्यक्ष भएर चलाएका गणेश दत्त भट्टलाई अगाडि सार्नुपर्ने बताएका छन्। यसैगरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा एमालेको दावी छ। यो आयोगको नेतृत्वमा पनि एमालेबाट पूर्व मन्त्री अग्नि खरेलकै नाम चर्चामा छ।
बेपत्ता आयोगको नेतृत्वमा दावी गरिरहेको माओवादी केन्द्रले यसमा पनि गोविन्द बन्दीकै नाम चर्चामा ल्याएको छ। बेपत्ता आयोगमा कांग्रेसबाट 2, माओवादीबाट 2 र एमाले नेतृत्व लिए 1 गरी 5 सदस्यीय पदाधिकारी बनाउने गरी छलफल चलेको छ। 18 वर्षदेखि रोकिराखेको यो विधेयक पारित भएपछि नेपालको शान्ति प्रक्रिया औपचारिक रूपमा टुङ्गोमा पुग्नेछ।